तपाईँ हाम्रो फेसबुकमा जस्तै कपिराइट आएको भिडियोहरू डिलिट भएन हैन, डिलिट गर्ने अप्सनै आएन भने त्यो भिडियो चाहिँ हामीले कसरी चाहिँ नि डिलिट गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु है। यदि तपाईहरुको पनि फेसबुकमा जस्तै कपिराइट आएको छ, कपिराइट आएपछि त्यहाँ डिलिट भिडियोलाई चाहिँ डिलिट गर्ने अप्सन आएन भने कसरी चाहिँ नि गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ म एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईलाई को पनि त्यस्तो समस्या छ भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र समस्यालाई सल्भ गर्नुहोला साथीहरू। र सबैभन्दा पहिले के गर्नुहोस् त भन्नुहुन्छ भनेदेखि
फेसबुक ओपन गर्नुहोस् हैन। फेसबुक ओपन गरिसकेपछि प्रोफेसनल ड्यासबोर्डमा जानुहोस्। यहाँ गइसकेपछि अलि तल तल सार्दै आउनुहोस् अनि सपोर्टमा जानुहोस्। हेर्नुहोस् है, सपोर्टमा जानुहोस्। सपोर्टमा गइसकेपछि सपोर्ट इनबक्समा जानुहोस्। सपोर्ट इनबक्स, अब सपोर्ट इनबक्समा गइसकेपछि your alert भनेर आउँछ। हेर्नुहोस् है, your alert भनेर आउँछ। यो your अलर्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि अब यहाँ डिलिट गर्ने अप्सनै छैन। हेर्नुहोस् है। अनि हामीले कसरी चाहिँ डिलिट गर्ने त भन्दाखेरि यो भिडियोमा जस्तै आएको यहाँनिर भिडियोमा कति छ भने डिसेम्बर 11 2023 भन्ने छ। हेर्नुहोस् है, यो डेट सम्झिनुहोस् होइन, यो डेट सम्झिनुहोस्। यो डेट सम्झेपछि अब ब्याक आउनुहोस् है, ब्याक आउनुहोस्। अब ब्याक आउनुहोस्, अझै ब्याक आउनुहोस्। अब ब्याक आउनुहोस्। अनि ब्याक आइसकेपछि फेसबुकलाई खोल्नुहोस् है, फेसबुकलाई खोल्नु, उसलाई खोल्नुहोस् होइन। पोस्टमा जानुहोस् होइन, पोस्टमा जानुहोस्। पोस्टमा गएपछि यसलाई अलिकति तल सार्दै आउनुहोस्, तल सार्नुहोस्। तल सारेपछि के आउँछ त भन्नुहुन्छ भनेदेखि हाम्रो फेसबुकमा यहाँ फिल्टर भन्ने आउँछ कि, हेर्नुहोस्, फिल्टरमा क्लिक गर्नुहोस् है। अब फिल्टरमा क्लिक गरिसकेपछि यहाँ फिल्टर पोस्ट भनेर देखाएको छ। यहाँ गो टु टुडेमा जान क्लिक गर्नुहोस् है, ल टुडेमा क्लिक गर्नुहोस्। अब यसमा गइसकेपछि अब हाम्रो त्यहाँ चाहिँ कति छ भने 11 डिसेम्बर 23 थियो होइन। हेर्नुहोस् है, अब यहाँ डेट खोल्नुपर्छ। हेर्नुहोस्, फेसबुकमा गएर 11 23, यहाँ डेट मिलाउनुपर्छ पहिला। डिसेम्बर 23 11 थियो हेर्नुहोस् है। अब यसमा क्लिक गर्नुहोस्, 11 डिसेम्बर, यो हाम्रो त्यो भिडियो चाहिँ डिसेम्बर 11 23मा थियो। हेर्नुहोस् है। अब यो डेट मिलेपछि यसमा ओके गर्नुहोस्। अब ओके गरेपछि यहाँ डोन गर्नुहोस् है। अब डोन गरेपछि यहाँ त तपाईँको यहाँ त तल क्लिक गर्दै जानुहोस् है। यहाँ हेर्नुहोस् है, भिडियो यहाँ आइसकेको छ। अब यसलाई चाहिँ क्लिक गर्नको लागि, यसलाई डिलिट गर्नको लागि यो थ्री डटमा क्लिक गर्नुहोस्। अब थ्री डटमा क्लिक गरिसकेपछि मुभ टु ट्रास भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस् है, मुभ टु ट्रास। अब मुभ टु ट्रास गरिसकेपछि रिमुभ फ्रम बोथ भनेर चाहिँ छ। अब अन्ली रिमुभ फ्रम फेसबुक कुनमा गर्नु हुँदैन, अब रिमुभ फ्रम बोथ दुइटैबाट गर्दा नि भयो होइन। अब अन्ली रिमुभ फ्रम फेसबुक भनेर मा गर्नु भने नि हुन्छ है। रिमुभ फ्रम बोथ भनेर राखिदिउँ ल, फेसबुक भनेर राखिदिउँ मैले चाहिँ। यहाँ हेर्नुहोस् है, अब अहिले हेर्नुहोस्, अब हामीले यहाँबाट चाहिँ रिमुभ गरिसक्यौँ है। अब हामी ब्याक जाउँ, अब ब्याक जाउँ है। हेर्नुहोस् है, अब ब्याक गइयो। ब्याक गइसकेपछि अब फेरि फेसबुक खोलौँ है त। हेर्नुहोस् है, फेसबुक खोलौँ, फेसबुक ओपन गरेँ होइन। फेसबुक ओपन गरेपछि प्रोफेसनल ड्यासबोर्डमा गयो है। फेरि हेर्नुहोस् है, प्रोफेसनल ड्यासबोर्डमा गएपछि यसलाई तल तल सार्नुहोस्। सारेपछि अब सपोर्ट इनबक्समा गयो। ल हेर्नुहोस्, सपोर्ट इनबक्स है। अब सपोर्ट इनबक्समा गइसकेपछि सपोर्ट इनबक्स ओपन गर्नुहोस्। अब यो अलर्टमा जाउँ है, हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले तपाईँ हाम्रो चाहिँ भिडियो चाहिँ नि त्यो 10 डिसेम्बर 23 को भिडियो चाहिँ डिलिट भइसक्यो। यदि तपाईँहरूको पनि यो समस्या छ, यदि इनकेस कपिराइट लाग्यो र चाहिँ तपाईँको चाहिँ भिडियो डिलिट भएन, कसरी गर्ने भन्ने उसमा हुनुहुन्छ भनेदेखि चाहिँ अब यो तपाईँहरूले चाहिँ नि यसरी चाहिँ डिलिट गर्न सकिन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, राम्रो लाग्यो भनेदेखि लाइक गर्नुहोस्, फेसबुक प्रोफाइललाई फलो गरिदिनु होला। धन्यवाद साथीहरू आजलाई।